परराष्ट्र मन्त्रालयले नेपालको विदेश स्थित अवैतनिक महावाणिज्य दूतहरू नियुक्ति गरेका छ विभिन्न देशहरूमा। त्यो अवैतनिक महावाणिज्य दूतहरूको एउटा संयुक्त कार्यक्रम काठमाडौँमा आयोजना गरिएको 2 दिने कार्यक्रम थियो। यसमा चाहिँ मूलभूत रूपमा अहिलेको अवस्थामा नेपालले जुन हामी परिवर्तित अवस्थामा आइपुगेका छौँ, हाम्रा राष्ट्रिय प्राथमिकताहरू जुन फरक भइरहेका छन्, ती फरक राष्ट्रिय प्राथमिकतालाई तत्तत् देशहरूमा कसरी प्रमोट गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ, त्यो प्रवर्धन गर्नका लागि उहाँहरूलाई 2 दिने यो सम्मेलन आयोजना गरेर त्यसका माध्यमबाट हामीले हाम्रो धारणाहरू अगाडि सार्न खोजेको, सरकारको धारणा। त्यसभित्र पहिलो र महत्त्वपूर्ण कुरो भनेको यो 2020 जुन हामीले भिजिट वर्ष हैन भ्रमण वर्षको रूपमा मनाउन गइरहेका छौँ, त्यो भ्रमण वर्षलाई कसरी सम्बन्धित मुलुकहरूमा धेरैभन्दा धेरै मुलुकहरूमा त्यसलाई चाहिँ समावेश गराउन सकिन्छ, के अरे प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण एजेन्डा थियो। त्यसभन्दा बाहेक अहिले अब हाम्रो आर्थिक कूटनीति हाम्रो प्राथमिकतामा छ। हामीले लगानी भित्र्याउन चाहिरहेका छौँ, द्विपक्षीय व्यापार बढाउन चाहिरहेका छौँ र प्रविधि र पुँजी हामीले देशभित्र भित्र्याउन खोजिरहेका छौँ। यो कामका लागि उहाँहरूका तर्फबाट कसरी सम्भव हुन्छ सहयोग, बढीभन्दा बढी सहयोग सम्भव हुन्छ। तेस्रो पक्ष भनेको हाम्रो अब संसारभर नेपालीहरू पुगेको अवस्था छ। हामीले 166वटा मुलुकसित कूटनीतिक सम्बन्ध कायम गरेका छौँ, तर हाम्रो राजदूतावास 30-32वटा मुलुकमा मात्रै रहिरहेको छ। यस्तो अवस्थामा यी अवैतनिक महावाणिज्य दूत अर्थात् अनररी कन्सुलर जेनरल भनेर भनिन्छ, त्यो अनररी कन्सुलर जेनरलहरूले चाहिँ त्यहाँ पुगेका नेपालीहरूको सुरक्षाका मामलामा, त्यहाँ भएका अप्ठ्यारा स्थितिको बारेमा, कतिपय स्थितिमा उनीहरूलाई नेपालको तर्फबाट त्यहाँ गर्नुपर्ने सहयोग र त्यहाँको सरकारबाट दिलाउनु पर्ने सहयोग, सुरक्षाको विषय, कुनै कुनै बेलामा उनीहरूको भ्रमणका बारेमा समस्याहरू उत्पन्न हुन्छ, ती खालका समस्याहरूमा सहयोग गरिरहेको अवस्था छ र त्यो सहयोगलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, किनभने नेपालीहरूको धेरैभन्दा धेरै देशमा पुग्ने क्रम चाहिँ बढ्दो छ, तर हाम्रो अब हामीले त्यही अनुसारको दूतावासहरू स्थापना गर्न सकेका छैनौँ, कन्सुलर सर्भिस हामी सबै ठाउँमा त्यस हिसाबले दिन सकिरहेका छैनौँ। त्यसो हुँदा उहाँहरूको भूमिका चाहिँ त्यो खालको कन्सुलर सर्भिस दिने कुरामा पनि उहाँहरूले विभिन्न देशहरूमा चाहिँ ठुलो सहयोग गर्नुभएको छ। अहिले नै पनि केन्यामा जुन न्युजहरू आइरहेको छ, अफ्रिकन मुलुकहरूमा नेपाली चेलीहरू चाहिँ लगेर त्यहाँ चाहिँ जथाभावी हिसाबले बिक्री वितरण बिक्री भइरहेको भन्ने कुरा भइरहेको छ। त्यो विषयलाई पनि उहाँहरूले गम्भीरतापूर्वक लिएर त्यहाँ कतिपय मुलुकहरूमा, अफ्रिकन मुलुकहरू जहाँ हाम्रो दूतावास छैन, त्यहाँ उहाँहरूले सहयोग गरिरहनु भएको अवस्था छ। यस्ता विषयहरू अर्थात् हाम्रो मुलुकको अहिले हामीले चाहिरहेको आर्थिक विकास, समृद्ध नेपाल, सुखी नेपालीको विषय, द्विपक्षीय व्यापार बढाउने विषय, भ्रमण वर्षलाई सफल बनाउने विषय र सँगसँगै नेपाली समुदायलाई जुन जुन देशमा पुगेका छन् त्यहाँ उनीहरूलाई कन्सुलर सर्भिस र प्रभावकारी सहयोग पुर्याउने विषयमा कसरी गर्न सकिन्छ भन्ने विषयमा यो दुई दिने सम्मेलन आयोजना गरेर उहाँहरूले अहिले यो कार्यक्रम गर्नुभएको छ।